दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल असार महिनाको 24 गते बुधबार, एसपीसम्म 2026 जुलाई 8 तारिक। यसैगरी आज असार कृष्ण अष्टमी तिथि सँगै बुधा अष्टमी व्रत पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, भ्रष्टाचार विरुद्ध बालेन सरकारले बुलडोजर लगाएपछि यति बेला नेताहरूको भागाभाग भएको छ। वर्षौंदेखि लुकाइएका विभिन्न काण्डहरू खोतलिन थालेका छन् भने वर्षौंदेखि रजगज गर्दै आएका नेताहरू पक्राउ पर्ने सम्भावना बढेको छ। गृहमा सुधनको कमब्याक सँगै देश दौडामा निस्किए सीमा तस्करी, बिचौलिया गुण्डागर्दीमा रमाउनेहरूको यति बेला भागाभाग भएको छ। बलात्कार गर्नेलाई फाँसीको सजाय दिन माग गरियो, राजा आऊ देश बचाउको नारा लाग्यो। रासोपाका सभापति झनै शक्तिशाली बन्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेमा आफ्नै पार्टीमा देखिएको दुई धार, सुकुम्बासी समस्यादेखि सुस्तावासीको समस्या, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बलात्कारीलाई फाँसीको सजाय दिनुपर्छ भन्ने मत प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाका सभापति रवि लामिछाने झनै शक्तिशाली बनेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा सम्पन्न प्रथम महाधिवेशनले पार्टी सभापतिलाई थप शक्तिशाली बनाएको छ। सभापतिले सिधै संसदीय दलको नेता हटाउन सक्ने गरी चितवन महाधिवेशनले विधान संशोधन गरेको हो। विधान अनुसार संसदीय दलको नेता मात्रै प्रधानमन्त्री हुन पाउनेछन्। अहिले रासोपाको संसदीय दलको नेतामा बालेन्द्र शाह रहेका छन्। बालेन रासोपाको संसदीय दलको नेता भएकै कारणले देशको नेतृत्वमा रहेका छन्। पार्टी विधानको दफा 68 को उपदफा 1 को ङमा पार्टी सभापतिलाई शक्तिशाली बनाउँदै जुनसुकै बेला पनि संसदीय दलको नेताबाट हटाउन सक्ने अधिकार दिएको छ। विधानको दफा 68 को 1 मा संसदीय दलको नेता पद रिक्त हुने सामान्य अवस्थाहरू सम्बन्धी व्यवस्था गरिएको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी सभापति रवि लामिछाने शक्तिशाली बनेका छन् भने बालेन शाह पार्टी सभापति रवि लामिछानेको दबावमा पर्ने अवस्था देखिएको छ। दलको नेताबाट राजीनामा दिएमा वा मृत्यु भएमा, संसद पद नरहेमा वा कार्यकाल सकिएमा पनि दलको नेता रिक्त हुनेछ। पार्टी परित्याग वा पार्टीबाट निष्कासित भएमा, सरकारको नेतृत्व गरिरहेको अवस्थामा, संसदको सदनभित्र विश्वासको मत गुमाएमा पनि दलको नेताको पद रिक्त हुने व्यवस्था विधानमा रहेको छ। यस्तै अविश्वासको प्रस्ताव पारित भएमा पनि दलको पद रिक्त हुनेछ। संसदीय दलमा तत्काल कायम रहेको कुल सांसदको 1/4 सांसदहरूको हस्ताक्षरले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्नेछन्। यसबाहेक पार्टी विधान विपरीत कार्य गरेको प्रमाणित भएर केन्द्रीय समितिको 2/3 निर्णय गरेर पनि संसदीय दलको नेतालाई पदबाट हटाउन सक्ने व्यवस्था विधानले गरेको छ। संसदीय दलको नेताले संविधान वा कानुनको गम्भीर उल्लङ्घन गरेको, राज्य विरुद्धको अपराध वा फौजदारी कसुरमा अदालतबाट दोषी ठहर भएको अवस्थामा पनि संसदीय दलको नेताबाट हटाउन मतदान प्रक्रियामा जानु नपर्ने व्यवस्था विधानले गरेको छ। यसरी प्रथम महाधिवेशनले विधान संशोधन गर्दै पार्टी सभापति रवि लामिछानेलाई थप शक्तिशाली बनाएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवामाथि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान अगाडि बढाएको छ। विभागले एक सार्वजनिक सूचना जारी गर्दै जयवीरलाई 7 दिनभित्र विभागको कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। जयवीरमाथि शङ्कास्पद धन आर्जन गरेको र सो रकम विभिन्न क्षेत्रमा लगानी गरेको आशंकामा विभागले लामो समयदेखि अनुसन्धान गरिरहेको थियो। विभागद्वारा जारी सूचनामा डडेलधुरा जिल्ला साबिक आशीग्राम गाविस वडा नम्बर 5 स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिका 2 बुढा नीलकण्ठ बस्ने 31 वर्षीय जयवीर सिंह देवाललाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 41 बमोजिम उपस्थित हुन भनिएको छ। विभागले उनीसँग केही कुरा बुझ्नु पर्ने भएकाले सूचना प्रकाशित भएको मितिले बाटोको म्याद बाहेक 7 दिनभित्र ललितपुरको पुलचोक स्थित कर्मचारी सञ्चय कोषको भवनमा रहेको विभागको कार्यालयमा हाजिर हुन म्याद दिएको छ। जयवीरको नाममा रहेको केही व्यावसायिक कम्पनीहरू र त्यसमा भएको लगानीको स्रोत नखुलेपछि विभागले उनीमाथि निगरानी बढाएको थियो। साथै विवादास्पद व्यवसायी दीपक भट्टसँग पनि उनको व्यावसायिक सम्बन्ध रहेकाले विभागले उनीमाथि निगरानी बढाएको र हाल अनुसन्धानको लागि उपस्थित हुन सूचना जारी गरेको विभाग स्रोतले जनाएको छ। व्यवसायी भट्ट र उनका साझेदार सुलभ अग्रवाल भने हाल पूर्वपक्षको लागि थुनामा रहेका छन्। नागरिक बचाउ अभियानका संयोजक एवं विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारको 100 दिनको समीक्षा अहिले गर्ने समय नआएको बताएका छन्। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका प्रसाईले सरकारको 100 दिनको कामबारे अहिले केही नभन्ने बताएका छन्। उनले अबको 10 दिनपछि भिडियो सार्वजनिक गर्ने र सो भिडियो मार्फत विशेष खुलासा गर्ने जानकारी दिएका छन्। उनले सिंहदरबारमा आगो लगाउनेहरू आज सत्तामा पुगेको बताए। उनले सत्तामा पुगेकाहरूले सिस्टम नै बिगारेर राखेको आरोप लगाएका छन्। प्रसाईले आफूलाई बिना आरोप पक्राउ गर्ने गरिए तापनि अदालतले सगरमाथा झैं ठडिएर आफूप्रति न्याय गर्ने गरेको बताए। त्यस्तै उनले नेपालीलाई अब पुरानो बुटिक नेपाल चाहिएको बताए। उनले धर्म, संस्कृति, मिथिला र राजासहितको नेपाल आजको नेपालीले चाहेको धारणा राख्दै सुकुम्बासीको उठीबास लगाउने सरकारको नीतिको विरोध गरेका छन्। लामो समयदेखि स्वदेशमै बसेर पनि नागरिकताविहीन भएका नेपाली भूमि सुस्ताका बासिन्दाहरू काठमाडौँ केन्द्रित आन्दोलन बिसाएर आफ्नै क्षेत्र फर्किएका छन्। नागरिकता र लाल पूर्जा उपलब्ध गराउनु पर्ने तथा सीमा अतिक्रमण रोक्न सरकारको ध्यानाकर्षण गराउन काठमाडौँ पुगेका उनीहरू प्रधानमन्त्रीलाई भेट्न नपाए पनि गृहमन्त्री सुदन गुरुङलाई भेटेर आफ्ना पीडा सुनाएर गाउँ फर्किएका हुन्। अन्य विवाद तत्काल समाधान नभए पनि नागरिकताको विषय छिटो सल्टिने गृहको आश्वासनपछि उनीहरूलाई आशा पलाएको छ। सुस्ता बचाउ अभियानका अनुसार अहिले सुस्तामा उमेर पुगेका 800 स्थानीय नेपाली नागरिकताबाट वञ्चित बनेका छन्। नागरिकता नभएकै कारण राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित हुनु परेको उनीहरूको गुनासो रहेको छ। सुस्ता बचाउ आन्दोलनका प्रवक्ता रविन्द्र जयसवालले काठमाडौँ गएको टोली फर्किएपछि नागरिकताको विषयमा घनीभूत छलफल भएको जानकारी दिएका छन्। यहाँको मुख्य समस्या नागरिकताकै हो। अहिले पनि 800 जनाले नागरिकता नपाएको तथ्याङ्क हामीसँग रहेको छ। गृहमा हाम्रो टोली पुगेपछि केही सकारात्मक काम थालिएको छ। हेरौँ कसरी अगाडि बढ्छ। पहिलो चरणमा प्रशासनले सुस्तामा नागरिकता नपाएकाहरूको लगत निकाल्नेछ। असार मसान्तको चाप भएकाले साउनको सुरुदेखि नै यसको काम सुरु हुने सूचना पाएको बताइएको छ। जयसवालका अनुसार गृहको परिपत्र अनुसार अब ओडा, पालिका, जिल्ला प्रशासन र सुरक्षा निकायका प्रतिनिधि बसेर स्थानीयको वास्तविक तथ्याङ्क निकाल्ने सहमति भएको छ। कीर्तिपुर स्थित राधा स्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा आश्रय लिइरहेका भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले सरकारले घोषणा गरेको राहत रकम अस्वीकार गरेका छन्। नेपाल सरकार र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले असार 22 गतेभित्र राहतका लागि निवेदन दिन गरेको आह्वानलाई चुनौती दिँदै उनीहरूले निवेदन नदिने निर्णय गरेका हुन्। वैकल्पिक व्यवस्था बिना उठीबास लगाइएका प्रभावित परिवारहरूले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारसँग राहत रकम भन्दा पनि सम्मानजनक पुनर्स्थापनाको माग गरेका छन्। होल्डिङ सेन्टरमा बसोबास गरिरहेका झण्डै आधा परिवारले राहतको लागि निवेदन नदिने अडान लिएका छन्। आफूहरूको मुख्य आवश्यकता केही थान रुपैयाँ नभई राज्यले भत्काएको बासको दीर्घकालीन र न्यायोचित व्यवस्थापन नभएको उनीहरूको भनाइरहेको छ। प्रभावितहरूले राहतको निवेदन नदिएकै आधारमा राज्यको तर्फबाट हुन सक्ने सम्भावित धम्की वा प्रशासनिक दबावप्रति चेतावनी दिएका छन्। निवेदन नदिएकै कारण भविष्यमा सरकारी सेवा सुविधाबाट वञ्चित गर्ने वा विभेद गर्ने प्रयास गरिए स्वीकार्य नहुने उनीहरूले चेतावनी दिएका छन्। आफ्नो अधिकार र न्यायपूर्ण पुनर्स्थापनाको लागि शान्तिपूर्ण रूपमा सङ्घर्ष जारी राख्ने बताएका उनीहरूले दिगो व्यवस्थापन नभएसम्म होल्डिङ सेन्टरबाट कतै नहट्ने चेतावनी दिएका छन्। गृहमन्त्री सुधन गुरुङले सुकुम्बासी व्यवस्थापनमा कमजोरी भएको सुधार गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले यस्तो वचन दिएका छन्। उनले भने, सुकुम्बासीको हकमा पनि हामी एकदम सिरियसली लाग्नेछौँ, लागि पनि रहेका छौँ। कति कुराहरू हाम्रो छुटपुट भएको छ, कमी कमजोरी भएको छ, यसलाई पनि सुधार्दै अगाडि बढ्नेछौँ। उनले महिलाहरूको विषय आउँदा पनि गृह जिम्मेवार भएर लागेको बताउँदै उनले हरेक महिलाको लागि गृहको ढोका खुल्ला रहेको समेत जानकारी गराएका छन्। यसैगरी विगत 2 सातादेखि माइतीघर मण्डलामा जारी दृष्टिविहीन समुदायको धरना कार्यक्रम सरकारसँग भएको वार्तापछि स्थगित भएको छ। महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयमा आन्दोलनरत पक्षसँग भएको छलफलपछि दृष्टिविहीन समुदायले उठाएका मागहरू सम्बोधनको लागि आवश्यक पहल गर्ने सहमति भएको छ। सहमति अनुसार माइतीघर मण्डलामा सञ्चालन भइरहेको धरना कार्यक्रम तत्कालको लागि स्थगित गरिएको छ। साथै दृष्टिविहीन समुदायका मागहरू सम्बोधन नभएसम्म तथा साउन मसान्तसम्म उनीहरूले सञ्चालन गरिरहेको कला तथा साङ्गीतिक प्रस्तुति तथा जीविकोपार्जनका गतिविधिहरू हाल सञ्चालन भइरहेका स्थानहरूमा कुनै अवरोध वा रोकछेक नगरी निरन्तर सञ्चालन गर्न दिने सहमति भएको छ। सिंह दरबारमा खुकुरी लिएर छिर्ने अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका डम्बर बहादुर तामाङ रिहा भएका छन्। उनी असार 15 गते पक्राउ परेका थिए। पक्राउपछि उनलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिएको थियो। भोजपुरको अरुण गाउँपालिकाका 39 वर्षीय तामाङलाई विभिन्न स्थानका अव्यवस्थित बसोबासीलाई अस्थायी रूपमा राख्न किर्तिपुरमा स्थापना गरिएको होल्डिङ सेन्टरबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले तामाङले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले शान्ति सुरक्षामा असर पर्ने भन्दै पक्राउ गरेको थियो। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाह लगायतका नेताहरूलाई गालीगलोच गरेर सामग्री प्रसारण गर्ने युट्युबरलाई कारागार चलान गरिएको छ। पाँचथर जिल्ला अदालतको आदेशले युट्युबर रोशन पोखरेललाई पूर्वपक्षको लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय पाँचथरका अधिकृतले बताएका छन्। प्रहरीले फाल्गुनन्द गाउँपालिका 7 घर भएका युट्युबर पोखरेललाई चैत 26मा पक्राउ गरेर अनुसन्धान गरेको थियो। पोखरेलमाथि प्रहरीको साइबर ब्युरोले पनि अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा हाजिरी जमानीमा छुटेका पोखरेल अभियोग पत्र दायर भएसँगै पुनः पक्राउ परेर पूर्वपक्षको लागि थुनामा गएका हुन्। असार 18मा इजलासबाट भएको उनलाई पूर्वपक्षको लागि थुनामा राख्ने आदेश भएको पाँचथर जिल्ला अदालतका श्रेष्ठदार राजकुमार निरौलाले बताएका छन्। पोखरेलले बालेन शाह र अन्य नेताहरू विरुद्ध पनि अपमानजनक सामग्री प्रसारण गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। हेड्स नामक युट्युब च्यानलमा उनले त्यस्ता सामग्री प्रसारण गरेका हुन्। अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिलले उनी विरुद्ध साइबर अपराध मुद्दामा अभियोग दायर गरेको थियो। विराटनगरका काङ्ग्रेसका नेता अभिषेक गिरीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ ल्याएको छ। मोरङ कारागारका कैदी बन्दीको राशन र भत्ता घोटाला गरेको आरोपमा पक्राउ परी अदालतको आदेशमा छुटेका गिरीलाई ठगी र आपराधिक विश्वासघात कसुरमा अनुसन्धान गर्न सीआईबीले काठमाडौँ ल्याएको हो। सीआईबीका अनुसार गिरीले 4 करोड 24 लाख रुपियाँमा घर जग्गा खरिद गरेर श्रीमतीको नाममा गरेका थिए। त्यति मात्र होइन, एक व्यापारीबाट उनले 4 करोडको चेक लिएका थिए। गिरीले ती व्यापारीको गाडी डोजर समेत कब्जा गरेका थिए। पीडितले सीआईबीमा उजुरी दिएपछि अनुसन्धानको लागि उनलाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अनुपम शमशेर जबराले बताएका छन्। सोमबार साँझ विराटनगर विमानस्थलबाट जहाजमा राखेर गिरीलाई सीआईबी कार्यालयमा ल्याइएको थियो। विमानस्थलमा उनले आफूलाई प्रहरीले कुटपिट गरेको भन्दै हारगुहार गरेको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको छ। हेर्नुस्, मलाई काटेको छ, कुटेको छ, अत्यन्त दुःख दिएर मार्ने प्रयास भइरहेको छ, हेर्नुस्, देख्न सक्नुहुन्छ, गिरीले भनेका थिए। त्यसो त गिरी समूहको दादागिरीको कारण कुनै बेला विराटनगर अशान्त नै रहेको थियो। अपहरण र शरीर बन्धक मुद्दामा 9 वर्ष जेल बसेर छुटेका उनी आपराधिक गिरोहमा सक्रिय रहेका थिए भने नेपाली काङ्ग्रेसको राजनीतिमा लागेका थिए। विराटनगर 4 मधुमारा घर भएका गिरी जेल पर्दा पनि काङ्ग्रेस सत्तामा रहेको बेला कुनै पनि बेला जेल सरुवा गर्ने हैसियत राख्ने नेता रहेका थिए। गिरी अपहरण मुद्दामा जेल भुक्तानीको सिलसिलामा लामो समय मोरङ कारागार बसेका थिए। कैद भुक्तानी पछि पनि उनले जेलको भित्री प्रशासन चलाउँदै आएको चर्चा रहेको थियो। जेलभित्र हुँदा उनी चौकीदारको रूपमा रहेका थिए। कारागारबाटै गुण्डागर्दी ग्याङ सञ्चालन गरेपछि गिरीलाई 2074 सालमा मोरङ जिल्ला कारागारबाट दिल्ली बजार सरुवा गरिएको थियो। चौकीदारको भूमिकामा रहेका गिरीले कारागारमा आफू इतरका कैदीबन्दीमाथि कुटपिट र यातनासँगै रकम असुली गर्ने गरेका थिए। देश दौडामा रहेका गृहमन्त्री सुदन गुरुङसँग नागरिक संवाद कार्यक्रममा एक महिलाले बलात्कार र महिलामाथि बढ्दो हिंसा रोक्न कडा कानुनी व्यवस्था गर्न माग गर्दै गृहमन्त्री सुदन गुरुङको खुट्टा नै ढोग गरेकी छन्। संवादको क्रममा ती महिलाले भावुक हुँदै भनिन्, सर एउटा काम चाहिँ गरिदिनुहोस्, महिलामाथि धेरै हत्या र हिंसा भइरहेको छ, रेपका घटना भइरहेका छन्, यो एकदमै नराम्रो भएको छ, यसको समाधान गरिदिनुहोस्, यस्ता अपराधीलाई फाँसी दिनुपर्छ। यति भन्दै उनी गृहमन्त्रीको खुट्टा ढोग्न पुगेपछि गुरुङले उनलाई उठाउँदै हुन्छ हुन्छ भन्ने जवाफ दिएका हुन्। गुरुङ अहिले देश दौडामा रहेका छन्। भ्रमणको क्रममा उनले नागरिकसँग प्रत्यक्ष संवाद गर्नुको साथै सीमा नाका, भन्सार कार्यालय र सुरक्षा व्यवस्थाको अनुगमन गरिरहेका छन्। सोही क्रममा महिलाले यौन हिंसा र बलात्कारका घटनाप्रति सरकार गम्भीर बन्नुपर्ने तथा दोषीमाथि कडा कारबाही हुनुपर्ने माग राखेकी हुन्। महिलामाथि हुने हिंसा र यौन दुर्व्यवहारको घटनामा गृहमन्त्री गुरुङले पछिल्ला दिनमा सार्वजनिक रूपमा पनि कडा अभिव्यक्ति दिँदै आएका छन्। सँगसँगै झापाको पूर्वी नाका काँकड भिट्टा र मेची भन्सार कार्यालय क्षेत्रमा सेटिङमै तस्करी हुने गरेको एक महिलाले गृहमन्त्री सुदन गुरुङसँग गुनासो गरेपछि यतिबेला हङ्गामा भएको छ। काँकड भिट्टाकी महिला वन्दना मेचेले सार्वजनिक स्थलमै सङ्गठित रूपमा तस्करी हुने गरेको सीमा क्षेत्रको अनुगमन गर्न पुगेका मन्त्री गुरुङसँग बताएकी थिइन्। मेचेले गृहमन्त्रीकै अगाडि उभिएर सुरक्षाकर्मीका घुमुवाहरूले मासिक रूपमा कसरी रकम असुल्छन् र पैसा नदिने साना व्यापारीहरूलाई दुःख दिएर ठूला तस्करहरूलाई कसरी स्कटिङ गरेर सामान भित्राउँछन् भन्ने कुरा बताएकी थिइन्। उनले तस्करीमा संलग्न केही प्रहरी कर्मचारीहरूको नाम समेत किटेरै मन्त्रीलाई जानकारी गराएकी हुन्। हामी जस्ता साना व्यापारीले ल्याएको 10-20 किलो चिनी र कपडा समात्ने तर सेटिङमा आउने करोडौंका सामान बोकेका काला गाडीहरूलाई स्यालुट ठोकेर छोड्ने यो कस्तो प्रशासन हो भन्दै प्रश्न गरेकी हुन्। महिलाको यस्तो गुनासोपछि गुरुङले तत्कालै एक्सन लिएका छन्। उनले मेची भन्सार कार्यालयको निरीक्षणको क्रममा प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल र भन्सार प्रमुख शिवलाल न्यौपाने लगायतका अन्य प्रशासनिक अधिकारीहरूलाई बाहिरै राखेर सुरक्षा निकायका अधिकारीहरूलाई मात्र बन्द कोठाभित्र राखेर सोधपुछ गरेका थिए। एसियाली विकास बैंक एडीबी र नेपाल बीचको साझेदारी 60 वर्ष पुगेको अवसरमा एडीबीका अध्यक्ष मासातो काण्डाले नेपालको आर्थिक रूपान्तरण, रोजगारी सिर्जना र लगानीमा सहयोग पुर्याउन ठूलो लगानीको प्रतिबद्धता व्यक्त गरेका छन्। काठमाडौँ भ्रमणमा रहेका अध्यक्ष काण्डाले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटवार्ता गर्दै सन् 2029 सम्ममा एडीबीको सहयोग 2.4 बिलियन अमेरिकी डलर करिब 3 खर्ब 20 अर्ब नेपाली रुपियाँ पुग्ने बताएका छन्। भेटको क्रममा अध्यक्ष काण्डाले भने, नेपाल अहिले एक निर्णायक मोडमा रहेको छ। यहाँ गतिशील तथा उत्थानशील अर्थतन्त्र निर्माण गर्ने अवसर रहेको छ। नेपालको सबैभन्दा ठूलो बहुपक्षीय विकास साझेदारको रूपमा एडीबीले आफ्नो सहयोग विस्तार गर्दैछ। हाम्रो मुख्य लक्ष्य भनेकै मानिसहरूको लागि परिणाममुखी काम गर्नु हो, थप रोजगारी, बलियो व्यवसाय र समुदायको उन्नत जीविकोपार्जन। भ्रमणको क्रममा एडीबीले नेपालसँग कुल 165 मिलियन डलरको दुईवटा ऋण सम्झौतामा हस्ताक्षर गरेको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले 100 दिनको अवधिमा अभूतपूर्व काम गरेको दावी गरेका छन्। मंगलबार राष्ट्रिय सभा बैठकमा मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले यस्तो दावी गरेका हुन्। मन्त्री वाग्लेले सरकारले 100 बुँदामा तोकिएको कामहरूमध्ये 87.2% कार्यक्रमहरू फत्ते गर्नु आफैमा अभूतपूर्व काम गरेको तर्क गरे। विधेयक लगायत विषयहरू सरकारको मात्रै नियन्त्रणमा नभएकाले सोचे अनुसार अघि बढ्न नसकेको स्पष्टीकरण दिएका छन्। अर्थले भने 100 बुँदामध्ये आफ्नो जिम्मेवारीमा परेको सबै काम फत्ते गरेको वाग्लेले दावी गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले केही महिनाभित्र हेटौँडा कपडा उद्योग सञ्चालनमा आउने दावी गरेकी छन्। मंगलबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथि उठाएका प्रश्नको जवाब दिने क्रममा उनले उक्त कुरा बताएकी हुन्। उनले अर्थ मन्त्रालयबाट उद्योग मर्मतको लागि 33 लाख बजेट निकासा भई काम भइरहेको स्पष्ट पारिन्। उनले सरकारले उक्त उद्योगलाई अघि बढाउने काममा विशेष ध्यान दिएको बताइन्। व्यापार घाटा न्यूनीकरण गर्न सरकारले योजना बनाई प्राथमिकताको साथ कार्यान्वयन गरिराखेको तथा नेपाल अमेरिका बीचको व्यापार सम्झौता अन्तर्गत ड्युटी फ्री र कोटा फ्री सुविधाको अवधि समाप्त भइसकेकोमा थप गर्नको लागि अमेरिकी सरकारलाई अनुरोध गरिएको बेहोरा निवेदन गर्दछु, उनको भनाइ रहेको छ। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले अनिर्वाचितहरूलाई सिंहदरबारमा शासन गर्ने अधिकार कसले दियो भन्दै प्रश्न गरेकी छन्। मंगलबार राष्ट्रिय सभा बैठकमा बोलेकी झाँक्रीले ब्युरोक्रेसीबाट प्रशासन नचलाएर मन्त्रीहरूका पछाडि विशिष्ट श्रेणीका दर्जन दर्जन सल्लाहकार नियुक्त गरिएको भन्दै विरोध जनाएकी हुन्। उनले सुशासनको नारा दिएर आएको सरकारले कुन संविधान र कानुनको आधारमा यस्ता निर्णय भएका हुन् भन्नेबारे सदनलाई लिखित रूपमा जानकारी गराउनु पर्ने बताइन्। सरकारको बेहोराकै कारण ब्युरोक्रेसीमा रहेका धेरैजना मान्छेले धमाधम राजीनामा दिएको सुनिएको झाँक्रीको भनाइ रहेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण कार्यमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीहरूलाई कडा कारबाहीको दायरामा ल्याइने बताएका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री लम्सालले उक्त कुरा बताएका हुन्। लम्सालले सरकारको प्राथमिकता व्यवसायीलाई कालो सूचीमा राख्नु वा ठेक्का रद्द गर्नु भन्दा पनि दबाब दिएर काम सम्पन्न गराउनु रहेको प्रश्न पारे। यद्यपि पटक पटक सम्झाउँदा पनि काम नगर्ने र 3 वर्षमा 2% मात्र प्रगति गर्ने व्यवसायीहरूको ठेक्का रद्द गरी कारबाही प्रक्रिया अगाडि बढाइने उल्लेख गरेका छन्। कर्मचारी तन्त्रको ढिलासुस्तीप्रति लक्षित गरेका मन्त्री लम्सालले भने अब पैसाको लेनदेनलाई मात्र होइन, समयमा निर्णय नगर्ने र फाइल रोकेर राख्ने कर्मचारीलाई समेत जवाफदेही बनाइनेछ। उनले राष्ट्रिय गौरवका आयोजना र पूर्व पश्चिम राजमार्गलाई सरकारले उच्च प्राथमिकतामा राखेको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको 80औं जन्मोत्सवको अवसरमा साई युवा शक्ति नेपालले काठमाडौँको रत्न पार्क क्षेत्रमा भव्य र्याली निकालेको छ। पूर्व राजाको जन्मदिन मनाउने र राज संस्थाको पक्षमा माहौल बनाउने उद्देश्यको साथ सो संगठनले सडक प्रदर्शन गरेको हो। रत्न पार्कबाट सुरु भएको र्यालीमा सहभागी युवा तथा समर्थकहरूले हात हातमा राष्ट्रिय झण्डा र पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर बोकेका थिए। उनीहरूले पूर्व राजा शाहलाई जन्मदिनको असीम शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य र दीर्घायुको कामना गरेका थिए। हाम्रो देश हाम्रो राजा प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ लगायतका नारा लगाइएका छन्। र्यालीको क्रममा सहभागीहरूले राज संस्थाको पुनर्स्थापनाको माग गर्दै राजनीतिक नाराहरू लगाएका हुन्। औपचारिक कार्यक्रम नभएको कारण निर्मल निवासमा भेटघाट बन्द गरिए पनि सडकमा भने पूर्व राजाका समर्थकहरूले जन्मोत्सवलाई उत्सवको रूपमा मनाएका छन्। र्यालीमा साई युवा शक्तिका पदाधिकारी, राजावादी नेता तथा सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको 80औं जन्मोत्सवको अवसरमा शुभकामना दिन निर्मल निवास पुगेका शुभेच्छुक गेटबाटै फर्किएका थिए। जन्मोत्सवको अवसरमा पूर्व राजालाई भेटेरै शुभकामना दिने अपेक्षासहित बिहानदेखि निर्मल निवास पुगेका शुभेच्छुकलाई कुनै औपचारिक कार्यक्रम नरहेको जानकारी दिँदै फर्काइएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल पार्टी एकता नहुने बताएका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उनले वामपन्थी शक्तिहरूको एकता भन्दै पार्टी एक हुने विषय अहिले तत्काल सम्भव नभएको जिकिर गरेका छन्। ओलीले भनेका छन्, पार्टी एकता हुँदैन, तर मिल्न खोज्ने र पार्टीमा आउनेहरूलाई स्वागत छ। ओलीले नेकपाका संयोजक प्रचण्डबारे समेत टिप्पणी गरेका छन्। प्रचण्ड चाहिँ बालेनजीको भक्तिगानमा लागेर उम्किन खोजिरहेका छन्। एमाले निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनबारे सुझाव सङ्कलन गरिरहेको छ। सोही क्रममा मंगलबार पार्टीले सल्लाहकार परिषदका सदस्यहरूमाझ सुझाव सङ्कलन गरेको हो। यसअघि विभिन्न प्रदेश मातहत कमिटीसँग एमाले सुझाव सङ्कलन गरिसकेको छ। वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा गठित कार्यदलले उक्त काम गरिरहेको छ। अन्तिम सुझाव सङ्कलन गरेको कार्यदलले अब 25 असारमा प्रतिवेदन लेखनको लागि बैठक बस्ने कार्यसूची तय गरेको छ। नेपाली काङ्ग्रेस संस्थापन इतर समूहको बैठक बिना निष्कर्ष नै टुङ्गिएको छ। काठमाडौँको चुनदेवी स्थित समूहको सम्पर्क कार्यालयमा बसेको बैठक निष्कर्षविहीन बनेको छ। सोमबार र मङ्गलबार असार 22 र 23 दुई दिन बसेको बैठकमा केही नेता कार्यकर्ताले धारणा राखेका हुन्। यससँगै नेताहरूले बैठक स्थगनको घोषणा गरेका छन्। तर बैठक आज बुधबार असार 24 गते दिउँसो 2 बजे पुनः बस्ने नेता मिन विश्वकर्माले जानकारी दिएका हुन्। सिंहदरबार परिसरमा अव्यवस्थित पार्किङबारे समाचार प्रकाशित भएसँगै ट्राफिक प्रहरीले नियम विपरीत पार्किङ गरिएका सवारी साधनमाथि कारबाही गरेको छ। ट्राफिक प्रहरीले मंगलबार सिंहदरबारभित्र तोकिएको स्थान बाहिर पार्क गरिएका सवारी साधनमा व्हील लक लगाएको छ। यसअघि सिंहदरबारभित्र सडकको दुवैतर्फ तथा फुटपाथ समेत ओगटेर सवारी पार्क गरिँदा पैदल यात्री, सेवाग्राही र कर्मचारीलाई आवत जावतमा समस्या भएको भन्दै समाचार प्रकाशित भएको थियो। नो पार्किङ लेखिएका स्थानमै सवारी पार्क गरिनु र ट्राफिकको निगरानी कमजोर देखिएको विषय सार्वजनिक भएपछि सम्बन्धित निकायको ध्यानाकर्षण भएको छ। सिंहदरबारलाई सुशासन र कानुन कार्यान्वयनको नमुना क्षेत्र बनाउने उद्देश्य अनुसार अब पार्किङ व्यवस्थापनलाई थप प्रभावकारी बनाइने अपेक्षा गरिएको छ। सेवाग्राहीमाथि कार्यालय परिसरमा कुटपिट गरेको विषयमा यातायात व्यवस्था कार्यालय 12 का निमित्त कार्यालय प्रमुख चिन्तन आचार्य पक्राउ परेका छन्। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएसँगै जिल्ला प्रहरी कार्यालय 12ले आचार्यलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालय 12का प्रमुख एसपी नरेन्द्र कुमारले सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि घटनाको वास्तविकता बुझ्न आचार्यलाई नियन्त्रणमा लिएको बताए। प्रहरीका अनुसार कार्यालय प्रमुखको कार्यकक्ष बाहिर एक सेवाग्राहीसँग विवाद चर्किएपछि दुवै पक्षबीच हातपात भएको थियो। सार्वजनिक भएको भिडियो सन् 2026 मार्च 17 गते फागुन तेस्रो साता रहेको बताइएको छ। निमित्त कार्यालय प्रमुख आचार्यका अनुसार घटनामा संलग्न सेवाग्राही अरुण कुशवाहा रहेका छन्। उनले आफू पत्रकार भएको परिचय दिँदै श्रीमती र सालीको चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी कामको लागि कार्यालय पुगेका थिए। कार्यालयका कर्मचारीसँग धाक धम्की र गाली गलोच गरेपछि विवाद उत्पन्न भएको र त्यस क्रममा हातपात भएको बताइएको छ। प्रारम्भिक जानकारी अनुसार उक्त विवाद त्यतिबेलै मिलिसकेको भए पनि घटनाको भिडियो गत शनिबार सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरी सक्रिय बनेको हो। ललितपुरको इमाडोल स्थित गल्लीमा एक्लै हिँडिरहेकी युवतीलाई गोप्य अङ्ग प्रदर्शन गर्ने सरकारी कर्मचारीबारे अनुसन्धान गर्न प्रहरीले अदालतबाट म्याद पाएको छ। सोमबार पक्राउ परेका बैतडी घर भएका सुरेन्द्र भट्टमाथि अनुसन्धान गर्न अदालतबाट 5 दिनको म्याद लिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले बताएका हुन्। प्रहरी वृत्त 7 दोबाटोले उनी विरुद्ध सार्वजनिक स्थलमा अश्लील प्रदर्शन गर्न नहुने कसुरमा अनुसन्धान गरिरहेको छ। आइतबार साँझ 6:30 बजेतिर पीडित युवतीले ती पुरुषको भिडियो सामाजिक सञ्जाल टिकटकमा अपलोड गरेकी थिइन्। गल्लीमा एक्लै देखेपछि भट्टले कपडा खोलेर गोप्य अङ्ग देखाएको युवतीको आरोप रहेको छ। त्यसपछि उनले हिम्मत गरेर आफ्नो स्मार्टफोन मार्फत भिडियो खिच्दै फलो गरिन् र पक्राउ गरिदिन आग्रह गरिन्। अर्का यात्रुले आरोपीलाई नियन्त्रणमा लिएपछि पीडितले खुट्टा ढोग्न लगाएको र आरोपीले सरी भनेको भिडियोमा देखिएको थियो। सार्वजनिक स्थलमा महिलाप्रति अश्लील हरकत गरेका रक्षा मन्त्रालयका अधिकृत सुरेन्द्र भट्टले भने आफूबाट जानाजान त्यस्तो हरकत नभएको प्रहरीलाई बयान दिएका छन्। आफूले पीडित भनिएकी महिलालाई नचिनेको र उनी वा अरू कोही महिलाप्रति आफ्नो कुनै पनि खराब दृष्टि नभएको उनको भनाइरहेको छ। आफ्नो शारीरिक अङ्ग अरूलाई देखाउनु पर्ने र त्यसबाट सन्तुष्टि लिनुपर्ने स्थितिमा आफू नभएको उनको भनाइरहेको छ। संयुक्त अरब इमिरेट्स युएई सरकारद्वारा ईद अल अधा 2026 को अवसरमा 111 जना नेपाली कैदीबन्दीलाई प्रदान गरिएको शाही आम माफीप्रति नेपाल सरकारले कृतज्ञता तथा प्रशंसा व्यक्त गरेको छ। परराष्ट्रले मंगलबार एक विज्ञप्ति जारी गर्दै उक्त आम माफीको सदाशयपूर्ण कदमलाई नेपाल र युएई बीचको विद्यमान द्विपक्षीय सम्बन्धमा गहिरो मित्रता र हार्दिकताको अभिव्यक्तिको रूपमा उच्च मूल्याङ्कन गरेको जनाएको छ। आम माफीको निर्णय मन्त्रालयको निर्देशन अनुसार अबुधाबी स्थित नेपाली दूतावासले गरेको अनुरोधको प्रत्युत्तर स्वरूप मित्र राष्ट्र युएई सरकारले गरेको हो। आम माफी नेपाली नागरिक अन्य कुनै विचाराधीन कानुनी मुद्दा वा यात्रा प्रतिबन्ध नभएको अवस्थामा युएईको प्रचलित कानुन बमोजिम आवश्यक कानुनी तथा प्रशासनिक प्रक्रिया पूरा गरेपछि नेपाल फर्कन सक्ने भएका हुन्। ध्रुवे हात्तीको आक्रमणमा परी ज्यान गुमाएका भरतपुर महानगरपालिका 23 का पीडित परिवारलाई भरतपुर महानगरपालिकाले राहत रोजगारीको सुनिश्चितता तथा आवश्यक सहयोग उपलब्ध गराएको छ। भरतपुर महानगरपालिकाका कार्यवाहक प्रमुख चित्रसेन अधिकारी, प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र भारती, वडा नम्बर 23 का अध्यक्ष दीपक दवाडी तथा वडा अध्यक्षहरू तथा महानगरका विभागीय प्रमुखहरूको टोलीले घटनास्थल पुगेर शोक सन्तप्त परिवारसँग भेट गर्दै संवेदना व्यक्त गरेका हुन्। महानगरले पीडित परिवारका एक सदस्यलाई रोजगारी मिलाउनुको साथै करिब 4 लाख रुपियाँ भन्दा बढी मूल्य बराबरको खाद्यान्न र राहत सामग्री हस्तान्तरण गरेको जनाएको छ। रौतहटको गौर नगरपालिका वडा नम्बर 2 मा रहेको एक होटेलमा भएको जबरजस्ती करणी तथा जबरजस्तीको घटनामा संलग्न रहेको आरोपमा 5 जना पक्राउ परेका छन्। पीडितले दिएको सूचनाको आधारमा प्रहरीले उनीहरूलाई होटेल परिसरबाटै पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा एकजना स्थानीय नेपाली र 4 जना भारतीय नागरिक रहेका छन्। प्रहरीका अनुसार घटनामा 5 जनाको संलग्नता रहेको प्रहरीको निष्कर्ष रहेको छ। पक्राउ परेका 5 जनालाई हिरासतमा राखेर घटना सम्बन्धी आवश्यक थप अनुसन्धान अगाडि बढाइएको छ। मोरङको उर्लाबारीमा मोबाइल चोरी गरेको आरोपमा दुईजना बालबालिकालाई मन्दिरको फलामे पिल्लरमा बाँधेर अमानवीय व्यवहार गरिएको घटना सार्वजनिक भएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले दुई युवकलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी सन्तोष श्रेष्ठका अनुसार सोमबार राति उर्लाबारी नगरपालिका 3 स्थित गोरक्षनाथ मन्दिरमा 7 वर्षीय रवि र 6 वर्षीय चाँदनीलाई प्लास्टिकको डोरीले हात खुट्टा बाँधिएको अवस्थामा प्रहरीले उद्धार गरेको हो। दुवैजना दाजुबहिनी रहेको प्रहरीले जनाएको छ। डीएसपी श्रेष्ठले भने कसैमाथि चोरीको आशंका भए पनि कानुन आफ्नै हातमा लिएर बालबालिकालाई बाँधेर यातना दिन पाइँदैन। यस्तो कार्य गम्भीर अपराध हो। आरोपितलाई नियन्त्रणमा लिएर विस्तृत अनुसन्धान सुरु गरिएको छ। प्रहरीका अनुसार झापाको शिव 87 नगरपालिका 3 का 20 वर्षीय निशान कार्की र 18 वर्षीय सुमन बुढाथोकीलाई घटनामा संलग्न रहेको आरोपमा पक्राउ गरिएको छ। उनीहरूले मोबाइल चोरी गरेको आरोप लगाउँदै बालबालिकालाई मन्दिरको फलामे पिलरमा बाँधेर शारीरिक यातना दिएका थिए। चिकित्सकको प्रारम्भिक परीक्षणमा दुवै बालबालिकाको खुट्टामा निलडाम देखिएको छ। मोरङको ग्रामथान गाउँपालिकामा देवरले खुकुरी प्रहार गरी आफ्नै भाउजूको विभत्स हत्या गरेका छन्। ग्रामथान गाउँपालिका वडा नम्बर 6 झोबाबनी बस्ने 21 वर्षीय सौचन खवासले धारिलो हतियार खुकुरी प्रहार गरी 20 वर्षीय भाउजू सीमा राजवंशीको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार असार 22 गते राति 8:30 बजेतिर सौचनले कपिल खवासकी श्रीमती सीमाको घाँटीमा खुकुरी प्रहार गरेका हुन्। खुकुरी प्रहारबाट गम्भीर घाइते भएकी सीमाको घटनास्थलमै मृत्यु भएको छ। सोही क्रममा बचाउ गर्न खोज्दा सोही स्थानमा बस्ने 44 वर्षीय ठुलो बाबा नाता पर्ने शिवलाल खवास समेत घाइते भएका छन्। घटनाको जानकारी पाउन साथै इलाका प्रहरी कार्यालय हरैँचाबाट प्रहरी नायब उपरीक्षक मोतीराज दाहाल र इलाका प्रहरी कार्यालय बेलबारीबाट प्रहरी निरीक्षक राजीव गिरीको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा खटिएको थियो भने आरोपीलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको छ। सप्तरीको बोधे बर्साइन नगरपालिकाबाट प्रहरीले एकजना प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बोधे बर्साइन नगरपालिका वडा नम्बर 4 सिलहटका 25 वर्षीय रुन्जे सदाय रहेका छन्। प्रतिवादी सदायले आफ्नै श्रीमती गीतादेवी सदायको 2076 पुस 17 गते राति 12 बजेको समयमा हत्या गरेका हुन्। उक्त घटनापछि फरार रहँदै आएका सदायलाई आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। उनीहरूबीच छोरीको जन्म मृत्यु भएपछि सोही विषयलाई लिएर विवाद भएको थियो। त्यसै विवादको कारण रुन्जेले श्रीमतीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेले बताएका छन्। मृतक गीताका बुवा सुक्राती सदाको जाहेरी अनुसार मुद्दा दर्ता भई सप्तरी जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।